सन् 2019मा अमेरिकाको इतिहासमै सबैभन्दा बढी सामुहिक हत्याकाण्डका घटनाहरू भएको एक अनुसन्धानले देखाएको छ। एसोसिएटेड प्रेस, USA today र नर्थ इस्टर्न युनिभर्सिटीले संकलन गरेको तथ्याङ्कमा अमेरिकामा यो वर्ष 41वटा घटनामा 211 जनाले ज्यान गुमाएका छन्। सामुहिक हत्याकाण्ड भनेर आरोपी बाहेक एउटै घटनामा 4 वा सोभन्दा बढी व्यक्ति मारिएको घटनालाई लिइएको थियो। सन् 2019को मे महिनामा भर्जिनियाको तटमा भनिएको सामुहिक हत्याकाण्डमा 12 जनाले ज्यान गुमाएका थिए भने अगस्तमा एल पासोमा 22 जनाले ज्यान गुमाएका थिए। यस वर्ष भएका 41 घटनामध्ये 33मा बन्दुकको प्रयोग भएको थियो। यस तथ्याङ्कमा सन् 2006 देखिको सामुहिक हत्याकाण्डका तथ्याङ्कहरू समावेश गरिएको छ। सन् 2019 पछि सबैभन्दा बढी सामुहिक हत्याकाण्डका घटना सन् 2006मा भएको थियो। त्यतिबेला 38वटा त्यस्ता घटनाहरू भएका थिए। सन् 2019मा सबैभन्दा धेरै घटनाहरू भए पनि सन् 2017मा सबैभन्दा बढी 224 जनाले ज्यान गुमाएका थिए। सो वर्ष लास भेगासको महोत्सवमा भएको गोलीबारीको एउटै घटनामा 59 जनाले ज्यान गुमाएका थिए। अनुसन्धानकर्ताहरूले यस्ता धेरै सामुहिक हत्याकाण्ड पारिवारिक र आपराधिक समूहबीच हुने भएकाले चर्चा कम पाउने गरेको बताएका छन्। अमेरिकामा गोलीकाण्डका घटनाहरूमा वृद्धि भए पनि अमेरिकी कानून निर्माताहरूले हतियारको नियन्त्रणमा खासै चासो देखाएको पाइँदैन। डिएटन, ओहायो र एल पासोमा भएको गोलीकाण्डपछि गत अगस्तमा राष्ट्रपति डोनाल्ड ट्रम्पले हतियार सम्बन्धी अधिकारबारे सांसदहरूसँग गम्भीर छलफल भएको बताएका थिए। तर यसको विरुद्धमा रहेको नेसनल राइफल एसोसिएसनका प्रमुख कार्यकारी वेयन लापेरीसँगको लामो फोन वार्तापछि ट्रम्प आफ्नो प्रतिबद्धताबाट पछि हटेका थिए। टेलिफोन वार्तापछि ट्रम्पले अमेरिकामा हतियार किन्ने व्यक्तिबारे कडा अनुसन्धान हुने गरेको जिकिर गर्दै यस्ता सामुहिक हत्याकाण्ड मानसिक समस्या भएको जिकिर गरेका थिए। यता डेमोक्र्याटहरूले भने हतियार नियन्त्रणबारे कडा नियमहरू लागू गर्नुपर्ने माग गरिरहेका छन्।